साथीहरू, के तपाईले कहिल्यै सोच्नु भएको छ कि किन केही महिलाहरू भिडमा पनि अलग्गै देखिन्छन्? किन उनीहरूको हिँड्ने, बोल्ने र सोच्ने तरिकामा एउटा विशेष चमक हुन्छ? यस्ता महिलाहरू न त धेरै बोल्छन्, न त धेरै देखावटी गर्छन्, तर पनि मानिसहरू उनीहरूलाई नहेरी बस्न सक्दैनन्। यो कुनै जादु होइन, न त भगवानको खेल हो। यसका पछाडि हुन्छन् केही साना साना बानीहरू जुन ती महिलाहरूले आफ्नो दैनिकीमा अँगाल्छन्। यिनै बानीहरूले उनीहरूलाई फरक बनाउँछन्। बुद्धिमत्ता आत्मविश्वासमा र सोच्ने स्तरमा हुन्छ। हरेक महिला सुन्दर हुन्छिन्, तर जसले आफ्नो दिमाग र मुटुलाई पनि त्यति नै निखार्छिन् जति अनुहार र लुगा कपडालाई सजाउँछिन्, त्यही महिला साँच्चीकै बलियो र समझदार बन्छिन्। आजको समय तीव्र गतिमा अगाडि बढिरहेको छ। यस्तो समयमा आफूलाई बुझ्न र सिँगार्न सक्नु निकै जरुरी भएको छ। अरूको कुरा मात्रै मान्दै सबैलाई खुसी पार्ने चेष्टा गर्न र आफूलाई बिर्सिएर बाँच्ने महिलाहरू बिस्तारै थाक्न थाल्छन्। तर जसले आफ्ना लागि बाँच्न सिक्छिन्, उनीहरू नै वास्तविक अर्थमा स्मार्ट महिला बन्छन्। साथीहरू, यस भिडियोमा हामी यस्ता 7 बानीहरूबारे कुरा गर्नेछौँ जुन प्रत्येक समझदार महिलामा पाइन्छन्। उनीहरू जीवनलाई सोच विचारका साथ बिताउँछन्, आफ्ना निर्णय आफै लिन्छन्, आफ्नो समय, ऊर्जा र मनलाई ठिकसँग प्रयोग गर्न जान्दछन्। यदि तपाईँ पनि चाहनुहुन्छ कि मानिसहरूले तपाईलाई देखेर भन्न सकोस्, यो महिला साँच्चीकै केही विशेष छ, त्यो बेला यी बानीहरूलाई बुझ्नुपर्छ, अपनाउनुपर्छ र बिस्तारै आफ्नो जीवनको हिस्सा बनाउनुपर्छ। आउनुहोस् साथीहरू, ढिला नगरी आजको यो भिडियो सुरु गरौँ। के हुन् त जसले महिलाहरूलाई स्मार्ट बनाउँछन्? ती 7 बानीहरूको बारेमा बुझ्ने प्रयास गरौँ। अब स्मार्ट महिलाको पहिलो विशेष बानीतर्फ ध्यान दिउँ। बिहान सबैसँग जोडिनु। बिहानको समय निकै विशेष हुन्छ। यो दिनको सुरुवात हो र जसरी सुरुवात हुन्छ त्यसरी नै बाँकी दिन बित्छ। स्मार्ट महिलाहरू जान्दछन् कि बिहानको पहिलो 1 घण्टा त केवल आफ्नो लागि हुनुपर्छ, अरूको कुरा सुन्ने होइन, अरूबाट प्रभावित हुने होइन। जब तपाईँ बिहान उठ्ने बित्तिकै मोबाइल समातेर अरूको जीवन हेर्न सुरु गर्नुहुन्छ, तब आफ्नो जीवनलाई कमजोर बनाउन थाल्नुहुन्छ। जब तपाईँ आफ्नो मनलाई अरूका कुरा सुनेर भराउन थाल्नुहुन्छ, तब तपाईँ आफैलाई हराउँदै जानुहुन्छ। तर केही क्षण आँखा बन्द गरेर शान्त भएर बस्नुभयो भने, आफ्नो मनको आवाज सुन्न थाल्नुभयो भने त्यहीँबाट वास्तविक परिवर्तन सुरु हुन्छ। स्मार्ट महिलाहरू बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले आफैसँग जोडिन्छन्। कसैले ध्यान गर्छन्, कसैले आँखा बन्द गरेर केही समय बस्छन्। कतिपय महिलाहरू आफ्नो मनको कुरा डायरीमा लेख्छन्। आज उनीहरूलाई कस्तो महसुस भइरहेको छ, आज के गर्नुपर्छ, कुन कुराबाट टाढा रहनुपर्छ। कसैले आफ्नो मनमा 3 कुरा दोहोऱ्याउँछन्, म शान्त छु, म सक्षम छु, म खुसी छु। यी कुरा सुन्दा सामान्य लाग्न सक्छ, तर यसको प्रभाव निकै गहिरो हुन्छ। जब तपाईँ आफ्नो दिनको सुरुवात आफैसँग गर्नुहुन्छ, तब तपाईँ दिनभर अरूको प्रभावमा पर्नुहुन्न। तपाईँको मन स्थिर रहन्छ, निर्णय स्पष्ट हुन्छन् र अनुहारमा अलग्गै चमक आउँछ। बिहान आफैसँग जोडिनु भनेको लामो समय ध्यान गर्नु भनेको होइन। तपाईँले यदि केवल 10 मिनट पनि आफ्ना लागि निकाल्नुभयो भने मोबाइल र बाहिरी संसारबाट टाढा बसेर त्यो प्राप्त हुन्छ। त्यही 10 मिनटले निर्धारण गर्छ आजको दिन तपाईँको हुने हो वा अरूको। यही बानीले स्मार्ट महिलालाई अरूभन्दा अलग बनाउँछ। जब अरू मानिसहरू भागदौड र तनावमा उल्झिएका हुन्छन्, उनीहरू पहिले नै आफैलाई सम्हालिरहेका हुन्छन्। जब अरूको दिन तनावले भरिन्छ, उनीहरूको दिन शान्तिले भरिएको हुन्छ। त्यसैले यदि तपाईँ पनि जीवनमा शान्ति, शक्ति र साँचो आत्मविश्वास चाहनुहुन्छ भने भोलि बिहानदेखि नै सुरु गर्नुहोस्। सबैभन्दा पहिले आफैसँग जोडिनुहोस्। हरेक दिन केही नयाँ कुरा सिक्ने प्रयास गर्नुहोस्। स्मार्ट महिला कहिल्यै सोच्दिनन् कि अब उनलाई सबै कुरा थाहा भइसकेको छ। उनीहरू जान्दछन्, सिकाइ कहिल्यै अन्त्य हुँदैन। उमेरको जुनसुकै चरणमा पनि उनीहरू आफैलाई सोध्छन्, आज मैले के नयाँ कुरा सिक्न सक्छु?
सिकाइ सधैँ किताबबाट मात्र हुने होइन। कहिले कसैको कुरा सुनेर, कहिले कुनै अनुभवमा बाँचेर त कहिले सानो गल्तीबाट पनि धेरै कुरा सिक्न सकिन्छ। स्मार्ट महिलाहरू हरेक दिन आफ्नो मन र दिमागलाई केही नयाँ दिने प्रयास गर्छन्। त्यो चाहे 5 मिनेटको कुनै ज्ञानमूलक भिडियो किन नहोस् वा राम्रो पुस्तकको एउटा पृष्ठ पढ्नु किन नहोस् वा आफ्नै बानीहरूलाई ध्यानपूर्वक हेर्नु किन नहोस्, उनीहरू सधैँ आफूलाई बढाउने बाटो खोज्ने गर्छन्। स्मार्ट महिलाहरू जान्दछन् कि मन र दिमाग स्थिर भएर थामिए भने सोच पनि थामिन्छ। जो महिला हरेक दिन केही नयाँ सिक्छिन्, उनी कहिल्यै पुरानो सोचमा अल्झिँदैनन्। सिक्ने यो बानीले उनलाई आत्मविश्वासी बनाउँछ। जब उनलाई कुनै कुरा थाहा हुँदैन तब उनी झिकझिकाउँदिनन्, प्रश्न गर्छिन्, बुझ्छिन् र अघि बढ्छिन्। उनलाई यो डर हुँदैन कि अरूले के भन्लान्, किनभने उनी आफैलाई अझ राम्रो बनाउन जान्दछन्। स्मार्ट महिलाहरू अरूको सफलतामा जल्दैनन्, बरु त्यसबाट केही नयाँ सिक्ने कोसिस गर्छन्। कसैले राम्रो बोल्छ भने उनी ध्यानपूर्वक सुन्छिन्। कसैको राम्रो देख्छिन् भने उनी आफ्नो स्वास्थ्यमा ध्यान दिन्छिन्। कसैले सफलता हासिल गरेको देख्दा उनी उसका बानीहरू बुझ्ने प्रयास गर्छिन्। यसरी ससाना कुरामा नयाँ कुरा सिक्दै गएर नै ठूलो समझदारी जन्मिन्छ र यही समझदारीले उनलाई अरूभन्दा फरक बनाउँछ। सिकाइको यो बानी एउटा शान्त र बलियो शक्ति हो, जसले बिस्तारै भित्रैबाट सबल बनाउँछ। त्यसैले यदि तपाईँ सधैँ अघि बढिरहन चाहनुहुन्छ भने यो निश्चय गर्नुहोस्, आज म केही नयाँ सिकेरै सुत्नेछु, चाहे त्यो एउटा लाइन मात्र किन नहोस्। स्मार्ट महिलाहरू आफ्नो समय कहिल्यै बेकार खेर फाल्दैनन्। उनीहरूलाई थाहा छ, समय नै सबैभन्दा मूल्यवान सम्पत्ति हो। पैसा फेरि कमाउन सकिन्छ, वस्तुहरू फेरि किन्न सकिन्छ, तर गएको समय कहिल्यै फर्किँदैन। त्यसैले उनीहरू आफ्नो प्रत्येक पल सोचेर सम्झेर बिताउँछन्। न त घन्टौँ सामाजिक सञ्जालमा अरूको जीवनमा हराउँछन्, न त व्यर्थका कुरा वा गफगाफमा अल्झिएर बस्छन्। उनीहरूलाई राम्ररी थाहा हुन्छ, समय जहाँ खर्च हुन्छ त्यहीँ ऊर्जा र भविष्य निर्माण हुन्छ। त्यसैले उनीहरू आफ्नो दिनचर्यामा सधैँ विचार गर्छन्, के गर्न जरुरी छ र के केवल बानी बनेर भइरहेको छ। उनीहरू बेकार बस्दैनन्, कसैको कुरा काट्दैनन्, बरु त्यही समयमा केही नयाँ सिक्छन्, आफ्नो मनलाई शान्त पार्छन् वा आफ्नो कामलाई अझ राम्रो बनाउन योजना बनाउँछन्। स्मार्ट महिलाहरू यो पनि बुझ्छन्, थाक्नु र आलस्यले समय गुमाउनु दुई फरक कुरा हुन्। त्यसैले जब उनीहरू थाक्छन् तब विश्राम लिन्छन्, तर आलस्यमा समय खेर फाल्दैनन्। स्मार्ट महिलाहरू थाक्दा निसङ्कोच आराम गर्छन्। उनीहरूलाई थाहा हुन्छ, विश्राम गर्नु दोष होइन, तर जब केवल आलस्यका कारण केही नगरी बस्न मन लाग्छ, उनीहरूले आफैलाई नम्रतापूर्वक सम्झाउँछन्, के म यो समयमा उचित काम गरिरहेकी छु? उनीहरूको लागि हरेक दिन आफैलाई अझ राम्रो बनाउने एउटा सानो अवसर हुन्छ, चाहे घरमै किन नहोस्, अफिसमा किन नहोस् वा यात्रा गर्दा किन नहोस्। उनीहरू सधैँ सिक्ने, बुझ्ने र अघि बढ्ने प्रयासमा लागिरहन्छन्। उनीहरू अरूको जीवन हेरेर समय बर्बाद गर्दैनन्, बरु आफ्नो जीवन निर्माणमा समय लगाउने गर्छन्। यही बानीका कारण उनीहरू सधैँ अघि देखिन्छन्। उनीहरूको कुरा प्रभाव पार्छ, हिँड्दा आत्मविश्वासले भरिएको हुन्छ, किनभने उनीहरूलाई पक्का थाहा हुन्छ उनीहरूको समय खेर गएको छैन। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि अरूले तपाईँलाई सम्मान गरोस् भने पहिले आफ्नै समयलाई सम्मान गर्न सुरु गर्नुहोस्। प्रत्येक दिनको सानो अंश पनि विवेकका साथ बिताइयो भने सम्पूर्ण जीवन बदलिन सक्छ। स्मार्ट महिलाहरू आफ्नो रूप, रङ र उपस्थितिको ख्याल राख्छन्, तर त्यो देखावटीका लागि हुँदैन। उनीहरूलाई थाहा छ, आफैलाई सम्हाल्नु, सजाउनु र स्याहार्नु केवल अरूलाई देखाउनका लागि होइन, बरु आफ्नै आत्मसम्मानको प्रतीक हो। जब तपाईँ आफैलाई व्यवस्थित राख्नुहुन्छ, सफा सुग्घर पोसाक लगाउनुहुन्छ, शरीरको ख्याल राख्नुहुन्छ, त्यसले अरूलाई मात्र होइन तपाईँलाई पनि सुखद महसुस गराउँछ। महिला महँगो लुगा लगाउँछिन् वा लगाउँदिनन्, मेकअप गर्छिन् वा गर्दिनन्, तर एक कुरा निश्चित हुन्छ, उनीहरू सधैँ सफा, जीवन्त र आत्मविश्वासले भरिपूर्ण देखिन्छन्। उनीहरूको चाल, अनुहारको भाव, बस्ने तरिका सबैमा एउटा विशेष गरिमा हुन्छ। तर यो गरिमा बाहिरबाट मात्र आउने कुरा होइन। यो त तब आउँछ जब तपाईँ भित्रैबाट आफैलाई स्वीकार गर्न सिक्नुहुन्छ। स्मार्ट महिलाहरू अरूसँग प्रतिस्पर्धा गर्नका लागि सुन्दर बन्दैनन्। उनीहरूलाई कसैलाई जलाउन वा इम्प्रेस गर्न आवश्यक पर्दैन। उनीहरूले जे गर्छन् आफ्नै खुसीका लागि गर्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ, जब म आफैलाई मन पराउँछु तब मात्र संसारले पनि मलाई मन पराउँछ। त्यसैले उनीहरू आफ्नै शरीरको ख्याल राख्छन्, चाहे त्यो छालाको स्याहार होस्, कपालको हेरचाह होस् वा सम्पूर्ण स्वास्थ्यकै कुरा किन नहोस्। स्मार्ट महिलाहरूलाई थाहा हुन्छ, शरीर नै हरेक दिनको यात्रामा उनीहरूको साथ दिने साथी हो। त्यसैले यसको हेरचाह गर्नु जिम्मेवारी हो, कुनै बाध्यता होइन। उनीहरू जस्तो भए पनि आफूलाई स्वीकार गर्छन्। छालाको रङको बारेमा कुनै डर राख्दैनन्, उमेरबारे कुनै लाज मान्दैनन्। उनीहरूलाई थाहा छ, असली सौन्दर्य आत्मविश्वास र स्वच्छ मनबाट आउँछ। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि जब तपाईँ कोठामा प्रवेश गर्नुहोस् तब सबैले तपाईँलाई ध्यान दिउन् भने पहिले आफैलाई आफ्नै दृष्टिकोणबाट हेर्न सुरु गर्नुहोस्। आफ्नो लागि तयार हुनुहोस्, आफ्नै लागि मुस्कुराउनुहोस्। तब मात्र तपाईँको अनुहारको चमक सबभन्दा अलग देखिनेछ। स्मार्ट महिलाहरू सिमाना बनाउन जान्दछन्। उनीहरू सबैलाई खुसी पार्ने प्रयास गर्दैनन्, किनभने उनीहरूले राम्ररी बुझिसकेका हुन्छन्, यदि सधैँ अरूलाई अगाडि राखियो भने बिस्तारै आफू हराउँछन्। त्यसैले उनीहरूले कहाँ हो भन्ने, कहाँ स्पष्ट होइन भन्ने कुरा पक्कै थाहा पाएका हुन्छन्। हरेक सम्बन्धमा उनीहरूले एक सीमा निर्धारण गर्छन्, चाहे त्यो मित्रता होस्, परिवार होस् वा प्रेम सम्बन्ध नै किन नहोस्। जब कसैले उनीहरूको कुरा काट्ने गर्छ, दबाब दिन्छ वा भावनाको सम्मान गर्दैन, उनीहरू चुप लाग्दैनन्। उनीहरू शिष्टतापूर्वक तर दृढताका साथ भन्ने गर्छन्, म यसमा सहज महसुस गर्दिनँ वा मलाई अलिकति दूरी चाहिन्छ। कहिलेकाहीँ उनीहरू सिधै होइन भन्न पनि हिचकिचाउँदैनन्। उनीहरूलाई यो डर हुँदैन कि कोही रिसाउनेछ वा टाढा जानेछ, किनभने उनीहरूलाई थाहा हुन्छ, जो मानिसहरूले साँच्चीकै तपाईँको परवाह गर्छन्, उनीहरूले तपाईँको सिमानाको सम्मान गर्नेछन्। सीमा तोक्नुको अर्थ आफैलाई जोगाउनु हो, आफ्नो मानसिक शान्ति, आफ्नो ऊर्जा र आफ्नो आत्मसम्मानलाई सुरक्षित राख्नु हो। जब तपाईँ हरेक कुरामा हो भन्नुहुन्छ तब अरूले तपाईँलाई हल्कासरी लिन थाल्छन्, तर सही समयमा होइन भन्न सिकेपछि तपाईँका कुराहरूमा गम्भीरता आउँछ। स्मार्ट महिलाहरू अरूको सहयोग अवश्य गर्छन्, तर आफ्नो मूल्य चुकाएर होइन। उनीहरू आफ्नो समय, भावना र ध्यान त्यहीँ लगाउँछन् जहाँ साँच्चीकै आवश्यक हुन्छ। जहाँ महिलाको सम्मान हुन्छ त्यहाँ सम्बन्धलाई उनीहरूले महत्त्व दिन्छन्, तर आफ्नो आत्मसम्मानलाई भने उनीहरू सधैँ पहिलो स्थानमा राख्छन्। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँलाई बुझुन्, तपाईँको ख्याल गरून् भने सबैभन्दा पहिले आफ्नो लागि सीमा कोर्न सिक्नुहोस्। सीमा बनाउनु भनेको दूरी बनाउनु होइन, बरु आफूलाई हराउने अवस्थाबाट जोगाउनु हो। स्मार्ट महिलाहरू आफ्ना भावनालाई चिन्छन् र सम्हाल्छन्। उनीहरूले कहिल्यै यो दाबी गर्दैनन् कि उनीहरूलाई कहिल्यै दुःख हुँदैन, रिस उठ्दैन वा डर लाग्दैन। उनीहरू पनि मानिस नै हुन्। उनीहरूलाई पनि पीडा हुन्छ, कहिलेकाहीँ थकाइ लाग्छ, कहिलेकाहीँ मन उदास हुन्छ। तर फरक यो हुन्छ कि उनीहरूले आफ्ना भावनाहरूलाई दबाउँदैनन्। जब रिस उठ्छ उनीहरूले चिच्याएर बोल्दैनन्, बरु भित्रै सोध्छन्, मलाई किन रिस उठ्यो? जब दुःख लाग्छ उनीहरूले आँसु झार्नलाई पनि छुट दिन्छन्, तर त्यस दुःखमै डुबेर बस्दैनन्। उनीहरूलाई थाहा हुन्छ, मनका भावनालाई व्यवस्था गर्नु भनेको भित्रैदेखि कमजोर बन्नु हो। त्यसैले उनीहरूले त्यसलाई समयमै बाहिर निकाल्छन्, कहिलेकाहीँ डायरीमा लेखेर, कहिलेकाहीँ विश्वासिलो साथी वा परिवारसँग कुरा गरेर, त कहिलेकाहीँ मात्र केही समय आफ्नै मौनतामा बसेर। स्मार्ट महिलाहरू आफ्नो भावनामा नियन्त्रण राख्छन्, तर नियन्त्रणको अर्थ दबाउनु होइन, बरु त्यसलाई बुझेर बिस्तारै मुक्त गर्छन्। त्यसैले।
जब उनीहरूले बोल्छन्, उनीहरूको हरेक शब्द सोचेर मात्र निकाल्छन्। उनीहरूलाई थाहा हुन्छ कसरी चुप रहनु, कहिले जवाब दिनु र कहिले मुस्कुराएर अघि बढ्नु। त्यस कारणले उनीहरू अरूको कुरा सुनेर सजिलै नटुट्ने हुन्छन्, किनकि उनीहरू आफै आफ्ना लागि सहारा बन्छन्। उनीहरूको लागि रोइदिनु कमजोरी होइन, बरु निको हुने प्रक्रिया हो। उनीहरू आफूलाई अधिकार दिन्छन्, थकाइ लाग्दा विश्राम लिन, कमजोर महसुस हुँदा आफूलाई सम्हाल्न र जब तयार हुन्छन् फेरि सम्पूर्ण शक्ति र आत्मबलका साथ उभिन। त्यसैले यदि तपाईँ चाहनुहुन्छ कि अरूले तपाईँलाई बुझुन्, तपाईँको मूल्य देखुन् भने सबैभन्दा पहिले आफूलाई प्राथमिकता दिनुहोस्। यही बाटोले तपाईँलाई अझ सबल, सम्मानित र आत्मनिर्भर महिला बनाउँछ। सोच्नुहोस्, तपाईँको मन र तपाईँको जीवन सशक्त बन्न आफ्ना भावनाहरूबाट भाग्नभन्दा तिनीहरूलाई बुझ्नुहोस् र बिस्तारै नियन्त्रण गर्न सिक्नुहोस्, किनभने जुन महिला आफ्नो मनलाई नियन्त्रण गर्न जान्दछिन्, उनले संसारका कुनै पनि कठिनाइको सामना गर्न सक्छिन्। स्मार्ट महिलाहरू आफूलाई प्राथमिकता दिन जान्दछन्, त्यो पनि कुनै अपराधबोध बिना। उनीहरूलाई राम्ररी थाहा हुन्छ, यदि आफ्नै ख्याल राखेन भने समयसँगै थाक्नेछन्, हराउनेछन् र अरूको साथ पनि ठिकसँग दिन सक्दैनन्। हाम्रो समाजले प्राय महिलालाई यो सिकाउँछ कि सबैभन्दा पहिला अरूको बारेमा सोच्नुपर्छ, आफ्नो आराम, आवश्यकता र खुसीलाई पछि राख्नुपर्छ। तर स्मार्ट महिला यस पुरानो सोचलाई तोड्छिन्। उनीहरू बुझ्छन् कि आफूलाई प्राथमिकता दिनु स्वार्थ होइन, बरु आवश्यक कुरा हो। उनीहरू आफ्नो खानपान, निन्द्रा, शरीर र मनको राम्रोसँग ख्याल राख्छन्। यो सबै उनीहरूले अपराध बोधसहित होइन, बरु आफ्ना अधिकारका रूपमा गर्छन्। यदि केही समय एक्लै बस्नुपर्ने आवश्यकता पर्छ भने उनीहरू निसङ्कोच त्यो समय आफ्ना लागि लिने गर्छन्। यदि कुनै कामबाट पन्छिनुपर्ने हुन्छ भने स्पष्टसँग होइन भनिदिन्छन्, किनभने उनीहरूलाई थाहा हुन्छ हरेक हो भन्नुभन्दा पहिला एउटा म हुनैपर्छ। स्मार्ट महिलाहरू आफ्ना सपना, सोख र आरामलाई अरूको तल राख्दैनन्। उनीहरूले यो सोच्दैनन् कि मानिसहरूले के भन्ने हुन्। यदि आफूले आफ्नो लागि केही गरेन भने उनीहरूलाई थाहा हुन्छ, जसले आफूलाई माया गर्दैनन् उसले अरूलाई पनि सच्चा प्रेम दिन सक्दैन। उनीहरू आफ्ना लागि समय निकाल्छन्, चाहे त्यो केही बेरको चिया होस्, मनपर्ने पुस्तक होस् वा शान्त निन्द्रा। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूलाई प्राथमिकता दिएकोमा उनीहरू कहिल्यै पनि कसैसँग माफी माग्दैनन्। त्यसैले तपाईँ पनि यदि आफ्नो जीवनलाई भित्रैदेखि खुसी, सन्तुलित र सशक्त बनाउन चाहनुहुन्छ भने अबदेखि आफैलाई अन्तिम होइन, पहिलो स्थान दिन सुरु गर्नुहोस्, किनभने जब तपाईँ आफ्ना आवश्यकता बुझ्नुहुन्छ र पुरा गर्नुहुन्छ, त्यति बेला मात्र तपाईँ अरूलाई पनि सच्चा मनले दिन सक्नुहुन्छ। स्मार्ट महिला कुनै जादुबाट बनेकी हुँदैनन्, न त यो एक दिनमै सम्भव हुने कुरा हो। यो त दिन प्रतिदिनका साना साना बानीहरूको परिणाम हो, जसलाई उनले न त हल्लाखल्ला गरेर न त देखावटीका रूपमा, बरु शान्त र स्थिरपूर्वक निभाएकी हुन्छन्। हरेक बिहान उठेर सबैभन्दा पहिले आफ्नै आत्मासँग जोडिन्छिन्। हरेक दिन केही नयाँ सिक्छिन्। आफ्नो समय अनावश्यक कुरामा खर्च गर्दिनन्। उनी आफ्नो रूप र उपस्थितिलाई महत्त्व दिन्छिन्, तर केवल आफ्नो खुसीका लागि। सम्बन्धहरूमा स्पष्ट सीमा बनाउँछन्, आफ्ना भावनाहरूलाई बुझ्छिन् र त्यसलाई सजिलै व्यवस्था गर्न सक्ने बानी बसाल्छिन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनी आफूलाई नै पहिलो स्थानमा राख्छिन्, बिना कुनै अपराधबोध। यिनै बानीहरूले उनलाई अरूभन्दा फरक बनाउँछ। केवल देखावटीमा मात्र होइन, उनको सोच, आत्मविश्वास र शान्तिमा पनि यसको प्रभाव देखिन्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको पहिचान केवल सौन्दर्य वा सम्बन्धसम्म मात्र सीमित नहोस्, बरु तपाईँलाई एक सबल, समझदार र प्रेरणादायी महिला भनेर सम्झियोस् भने आजैदेखि नै यी बानीहरूलाई बिस्तारै आफ्नो जीवनमा उतार्न सुरु गर्नुहोस्। सुरुवात सानो देखिन सक्छ, तर यसको प्रभाव असाध्यै ठुलो हुन्छ, किनभने संसारले त्यही महिलालाई सम्झिन्छ जसले अरूलाई बुझ्छिन्, आफैलाई स्याहार्छिन् र आफ्नै तरिकाले बाँच्न रोज्छिन्। साथीहरू, यदि यी कुरा तपाईँको मनसँग गहिरो रूपमा जोडिए भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
हामी हरेक दिन यस्तै गहन र जीवनलाई अझ राम्रो बनाउन सक्ने कुरासहित भेट्नेछौँ। तपाईभित्रको स्मार्ट महिलालाई अझ बलियो बनाउने यात्रामा हामी सँगसँगै अघि बढ्नेछौँ। साथीहरू, यी कुराहरू केवल एउटा महिलाको लागि मात्रै होइन, पुरुषको लागि पनि हुन्। त्यसैले यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।